नमस्कार, स्वागत छ हाम्रो वार्ताको दैनिक समाचारमा। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। मुख्यमन्त्री पीएस तामाङद्वारा रिनकमा हिमालयन रिस्पन्ना रेसीधारा जलसेवाको उद्घाटन। एसडीएफ सरकारले 25 वर्षमा नगरेको काम एसकेएम सरकारले 3 वर्षमा गरेको मुख्यमन्त्रीको भनाई। दिशाको बैठकमा गरियो विभिन्न विषयबारे चर्चा परिचर्चा। वरिष्ठ साहित्यकार पद्मश्री बीबी मरिङला पञ्चतत्वमा विलीन। कवि कृष्ण परसाईका दुईवटा कृति विमोचन। अखिल सिक्किम सरकारी वाहन चालकका प्रतिनिधिहरूको मुख्य सचिवसँग भेट। दक्षिण जिल्लाका जिल्लापाल एम वरानी कुमारले गरे आपदा प्रभावित क्षेत्रको निरीक्षण। दुध उत्पादनको माध्यमद्वारा गरिब उन्मूलनबारे प्रशिक्षण कार्यक्रम सम्पन्न। ड्रग सहित एक युवक पक्राउ। जीटीए चुनावमा पार्टीले बहुमत हासिल गरे गोर्खाल्यान्डको लागि केन्द्र र राज्यलाई प्रस्ताव पठाउने भागो प्रमुखको वाचा। अनि दुईजना कोरोना संक्रमित रोगी फेला पर्यो। अब समाचार विस्तारमा। आज राज्यका मुख्यमन्त्री पीएस तामाङले रिनक निर्वाचन क्षेत्रमा हिमालयन रिस्पन्ना रेसीधारा जलसेवा योजनाको विधिवत उद्घाटन गरेका छन्। अग्रवाल परिवारद्वारा सुरु गरिएको यो योजनाबाट क्षेत्रका 100 भन्दा अधिकले पेयजल सेवा प्राप्त गर्नेछन्। यसको साथै मुख्यमन्त्री तामाङले रिनक बजारमा सिक्किम गरिब आवास योजना अन्तर्गत नवनिर्मित घरको पनि उद्घाटन गरे। बोली नलागे पनि लामो समयदेखि लाभार्थीले लुगा सिउने काम गरेर जीविकोपार्जन गर्दै आइरहेका थिए। यसलाई ध्यानमा राख्दै उनलाई सिक्किम गरिब आवास योजना अन्तर्गत घर प्रदान गरिएको हो। मुख्यमन्त्री पीएस तामाङले रिनक बजारमा आयोजित एसकेएम क्षेत्र स्तरीय जनसभालाई सम्बोधन गर्दै पूर्व सरकार कालमा झैँ एसकेएम सरकारले चुनावको समयमा मात्र एलटमेन्ट नबाँड्ने गरेको बताए, तर घर विहीनहरूलाई घर बनाउने कार्य गरिरहेको पनि बताए। जनताको सेवा गर्नको निम्ति मुख्यमन्त्रीको कुर्सीमा रहेको र जनताको मतलाई सम्मान गर्दै जनताको काममा नै आफ्नो समय खर्चिरहेको मुख्यमन्त्री तामाङले बताएका छन्। गरिबको हरेक आवश्यकतालाई पूरा गर्नको निम्ति आफूले दिनरात गरेर कार्य गरिरहेको मुख्यमन्त्री तामाङले थप बताए। गरिबको मुहारमा हाँसो ल्याउने नै आफ्नो परम कर्तव्य सम्झेर कार्य गरिरहेको मुख्यमन्त्री तामाङको भनाइ रहेको थियो। कोरोना महामारीको समयमा पनि वर्तमान सरकारले विभिन्न क्षेत्रमा विकासीय कार्यहरू गर्दै आइरहेको उनले थप जानकारी गराए। सिक्किम क्रान्तिकारी मोर्चा सरकारको 3 वर्षको कार्यकालभित्र स्वास्थ्यको क्षेत्रमा धेरै कार्य भएको कारण अहिले यहाँका रोगीहरू अन्य ठाउँमा जान नपरेको अनि राज्य बाहिरबाट पनि उपचार गराउन सिक्किम आइरहेको उनले थप बताए। यो सिक्किमको निम्ति गर्वको विषय रहेको उनको भनाइ रहेको थियो। एसडीएफ सरकारले 25 वर्षभित्र गर्न नसकेको काम एसकेएम सरकारले 3 वर्षभित्र गरेको उनको भनाइ रहेको थियो। यसको साथै एसकेएम सरकारले विभिन्न क्षेत्रमा विकासीय कार्य गर्दै आइरहेको मुख्यमन्त्री तामाङले उपस्थित जनतालाई अवगत गराए। रिनक निर्वाचन क्षेत्रमा पनि थुप्रै विकासीय कार्यहरू भइरहेको मुख्यमन्त्रीले किटान गरे। भावी दिनमा पनि रिनक क्षेत्रमा एसकेएम सरकारले कार्य गर्ने बताए। क्षेत्रको विभिन्न पाठशाला लगायत धार्मिक पूर्वाधारहरूको निर्माण गर्ने उनले बताएका छन्। यसका साथै मुख्यमन्त्री पीएस तामाङले रिनक अस्पतालको पूर्वाधारको निर्माण गर्ने पनि घोषणा गरे। आगामी बजेटमा धनराशि छुट्याएर टेन्डर गरे बापत निर्माण कार्य चाँडै सुरु गर्ने पनि मुख्यमन्त्री तामाङले आश्वासन दिएका छन्। District Development Coordination and Monitoring Committee दिशाको एक सभा गान्तोक जिल्ला स्थित सिच्चेको जिल्ला पञ्चायत भवनमा सम्पन्न भएको छ। गान्तोक जिल्लापाल कार्यालय र ग्रामीण विकास विभागको संयुक्त पहलमा आयोजना गरिएको यस सभाको अध्यक्षता लोकसभा सांसद इन्द्रहाङ सुब्बाले गरेका थिए। सभालाई सम्बोधन गर्दै सांसद सुब्बाले आजको सभामा भएको खुल्ला छलफलपछि किसानहरूलाई लाभबारे बुझाउन तल्लो तहमा जागरुकता अभियान आयोजना गरिनुपर्ने विषयमा जोड दिएका छन्। उत्पादन प्रोत्साहन र बीमा योजनामा चेतना फैल्याउने महत्वलाई सम्बोधन गर्दै सांसदले यी सबै पञ्चायत, जिल्ला सदस्यहरू र लाइन विभागको जिम्मेवारी रहेको बताए।
सिक्किम राज्यको आर्थिक मोडलमा परिवर्तन ल्याउनका लागि सबैले अहम भूमिका निर्वाह गर्नुपर्ने उनले सुझाव दिएका छन्। लोकसभा सांसदले प्रधानमन्त्री वनधन योजनाको प्रभावकारिता अन्वेषण गर्न सुझाव दिँदै यसको निम्ति वन विभागसँग मिलेर काम गर्नुपर्ने पनि आग्रह गरे। उनले राज्यको विकास संयन्त्रमा कुनै ढिलाइ हुन नदिन परम्परागत बैठकभन्दा बाहिर गएर प्रभावकारी सञ्चालन र सहकार्यका साथ काम गर्न सबैलाई अपिल गरे। यसै क्रममा सभालाई जिल्लापाल रघुल केले पनि सम्बोधन गरेका थिए। सिक्किमका पहिलो गायक एवं वरिष्ठ साहित्यकार पद्मश्री बीबी मोरिङला आज पञ्चतत्वमा विलीन भएका छन्। उनी सिक्किमका प्रथम गायक, नेपाली साहित्यका एक असल बालकवि, निबन्धकार, लिम्बू साहित्यका धुरन्धर लेखक, लिम्बू पाठ्यपुस्तक र सङ्गीतका कारीगर थिए। पश्चिम सिक्किमको लिङचोममै उनको अन्तिम संस्कार गरिएको हो। केही समयदेखि अस्वस्थ रहेका मोरिङलाको उपचारको क्रममा गत 8 जुनको दिन गान्तोकको एसटीएनएम अस्पतालमा निधन भएको थियो। उनको अन्तिम संस्कार कार्यमा आज राज्यका जनस्वास्थ्य अभियान्त्रिकी विभागीय मन्त्री भीमहाङ लिम्बू, सांसद इन्द्रहाङ सुब्बा, मुख्यमन्त्रीका राजनीतिक सचिव ज्याकब खालेङ, सल्लाहकार एमपी सुब्बा, जेबी सुब्बा, वीरेन्द्र तामलिङ लगायत लिम्बू समाजका प्रतिष्ठित व्यक्तिहरू एवं स्थानीय नागरिकहरूको उपस्थिति रहेको थियो। जानकारी गराइन्छ, स्वर्गीय मोरिङलाले सन् 1968मा एचबीएम कोलकाताबाट दुईवटा नेपाली गीत रेकर्ड गरेका थिए। 3 अप्रेल सन् 1943मा पिता स्वर्गीय लालमान लिम्बू अनि माता सञ्चरानी लिम्बूको कोखबाट जन्मिएका मोरिङला परिवारका कान्छा छोरा थिए। गाउँकै पाठशालाबाट प्राथमिक स्तरको शिक्षा ग्रहण गरेपछि गान्तोक टिएनईमा शिक्षा आर्जन गरेपछि दार्जिलिङको टोलबोल विद्यालयबाट सन् 1963मा 10औं श्रेणी उत्तीर्ण भएका थिए। अध्ययन गर्ने क्रममा सुब्बाले सेन्ट जोसेफबाट उच्च शिक्षा लिनसँगै आफ्नो घरको विविध परिस्थितिले गर्दा त्यहाँदेखि उनको अध्ययन थाँतीमा रहेको थियो। राज्यको शिक्षा विभागका अतिरिक्त निर्देशक जस्तो उच्च पदमा रहेर अवकाश प्राप्त गरेका मोरिङला साहित्यकारका रूपमा आफ्नो शीर्ष पहिचान बोकेका बीबी मोरिङलालाई साहित्य क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै वर्ष 2017को 13 अप्रेलका दिन दिल्लीमा भारत सरकारको गृह मन्त्रालयद्वारा भारतको चौथो ठूलो पुरस्कार पद्मश्रीद्वारा सम्मानित गरिएको थियो। नेपालका चर्चित जेन विधाका कवि तथा साहित्यकार कृष्ण प्रसाईका दुईवटा कृति हिजो साँझ गान्तोकमा विमोचन भएको छ। समालोचक तारानाथ शर्माको मृत्युपछि विश्वका विभिन्न लेखक, साहित्यकार तथा विशिष्ट व्यक्तिहरूद्वारा उनीमाथि व्यक्त गरिएका समवेदनाको संग्रह सम्झनामा तारानाथ शर्मा संस्मरण समवेदना नाम कृष्ण प्रसाईद्वारा सम्पादित पुस्तक र उनको जेन कविता संग्रह घामको आयु हिजो विमोचन गरिएको हो। विविध कला एकाडेमी गान्तोकले आयोजना गरेको पुस्तक लोकार्पण कार्यक्रममा कवि कृष्ण प्रसाई, सिक्किमका मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्मा, सिक्किम राज्य पछौटे वर्ग आयोगकी अध्यक्ष पवित्र भण्डारी, सिक्किम विश्वविद्यालयकी प्राध्यापक प्रोफेसर पुष्प शर्मा, विविध कला एकाडेमीका अध्यक्ष किरण रसाइली लगायत राज्यका पत्रकारहरू, सिक्किम विश्वविद्यालयको संगीत विभागका प्राध्यापक साथै विद्यार्थीहरू र कवि मोहन दुखुनका छोरा रोशन दुखुनको उपस्थिति रहेको थियो। यस अवसरमा कवि कृष्ण प्रसाईले जेन कविताका विषयमा छोटो जानकारी प्रदान गर्नसितै आफ्नो कृतिबाट नौ कविता वाचन गरे। यस अवसरमा कवि भीम रावतले एउटा व्यङ्ग्य कविता वाचन गरेका थिए भने सिक्किम विश्वविद्यालयको संगीत विभागका विद्यार्थीले सांगीतिक कार्यक्रम प्रस्तुत गरेका थिए। अखिल सिक्किम सरकारी वाहन चालक संगठनको नवनिर्वाचित समितिले आज राज्यका मुख्य सचिव एससी गुप्ता लगायत अन्य वरिष्ठ अधिकारीहरूसँग शिष्टाचार भेट गरेको छ। भेटको क्रममा संगठनको विभिन्न विषयमाथि छलफल गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। संगठनका अध्यक्ष छोपेल दोर्जी भुटियाको नेतृत्वमा समितिका सदस्यहरूले पछिल्ला केही दिनको अन्तरालमा मुख्य सचिव एससी गुप्ता, गृह विभागका प्रधान सचिव आर तेलाङ, सिक्किम पुलिसका डिजिपी ए सुधाकर राव, गृह विभागका प्रोटोकल सचिव, गान्तोक जिल्लाका पुलिस अधीक्षक लगायत अन्यसँग भेट गरेको बताइएको छ। भेट अवधि नवनिर्वाचित सदस्यहरूको पक्षबाट संगठनका बारेमा अधिकारीहरूलाई विभिन्न जानकारी गराउनका साथै चालकहरूको हितमा कार्य गर्न सहयोग पुर्याउने पनि आग्रह गरेको छ। मुख्य सचिव लगायत अन्य वरिष्ठ अधिकारीहरूले संगठनलाई विभिन्न सुझाव दिएको र आवश्यक परेको खण्डमा सहयोग गर्ने वचन पनि दिएको विज्ञप्तिमा थप उल्लेख गरिएको छ।
यसरी नै अखिल सिक्किम सरकारी वाहन चालक संगठनको कार्यलाई अघि बढाउने क्रममा संगठनका सदस्य सरकारी वाहन चालकहरूको सहभागिता गत 5 जुनमा पर्यावरण दिवसको अवसरमा तादोङ कृषि भवन परिसरमा एउटा सफाई कार्यक्रम पनि सञ्चालन गरिएको थियो। नाम्ची जिल्लाका जिल्लापाल एम वरानी कुमारले हिजो नाम्फिङ ग्राम पञ्चायत युनिटको आपदा सम्भावित क्षेत्रको निरीक्षण गरेका छन्। निरीक्षणको क्रममा महकुमा अधिकारी चिरण रिजाल, खण्ड विकास अधिकारी प्रेम कुमार सुब्बा लगायत अन्य अधिकारीहरूको उपस्थिति रहेको थियो। निरीक्षण गरिनुको प्रमुख लक्ष्य र उद्देश्य तार्कु सिङतामको राष्ट्रिय राजमार्गमा रहेका घरहरू खतराको घेरामा रहेको हुनाले यसले मानव साथै सरकारी सम्पत्तिको पनि धेरै नष्ट गर्ने प्रबल सम्भावना रहेको हुनाले जोखिम कम गराउन निरीक्षण गरिएको हो। सोही प्रकारले आदर्श गाउँमा पनि आपतले केही क्षति पुर्याएको हुनाले यसको लेखाजोखा गर्दै भविष्यमा यस प्रकारको क्षति हुन नदिनको निम्ति पहल गरिने बताइएको छ। सोही प्रकारले टोलीले लोअर नाम्फिङ प्राथमिक पाठशाला, छलमथाङको सामुदायिक भवन र पावर ग्रिड स्टेसन सेन्टरको पनि निरीक्षण गरेको बताइएको छ। State Institute of Rural Development र पञ्चायती राजको संयुक्त पहलमा रिगु ब्लकलाई दुध उत्पादन मार्फत गरिबी उन्मूलनबारे प्रशिक्षण कार्यक्रम आयोजना गरिएको थियो। यस प्रशिक्षण कार्यक्रममा दुध उत्पादक र पञ्चायत राजका प्रतिनिधिहरूले सहभागिता जनाएका थिए। यस अवसरमा विशेष गरेर पशु स्वास्थ्य, पोषण र इथ्नो भेटनेरी क्षेत्रमा अनुभवबारे अन्तर्क्रिया गरिएको थियो। प्रशिक्षण कार्यक्रममा सहभागीहरूले आफ्नो उत्पादन र उत्पादकत्व वृद्धि गर्न र विभिन्न निकायसँग सामूहिक वार्ताबाट आफ्नो उत्पादनको राम्रो मूल्य प्राप्त गर्नको लागि महत्त्वबारे प्रकाश पारेका थिए। सहभागीहरूलाई गतिविधि सञ्चालन गर्न उपलब्ध आर्थिक सहयोगका स्रोतहरूबारे पनि जानकारी गराइएको थियो। सिक्किम राज्यलाई ड्रग्स मुक्त बनाउने उद्देश्यले सिक्किम पुलिसले एक अभियान नै सुरु गरेको छ। हाल राज्यको विभिन्न स्थानबाट पुलिसले नशालु पदार्थ विक्रेताहरूमाथि सिकन्ज कस्ने पहल सुरु गरेको छ। यसै क्रममा आज नाम्ची पुलिसले नशालु पदार्थसहित एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्ने आरोपी निम दोर्जी तामाङको रूपमा पुलिसले चिन्हित गरेको छ। आरोपीलाई मल्ली चेकपोस्टमा पक्राउ गरिएको बताइएको छ। उनीबाट पुलिसले 548 वटा स्म्यास्मो प्रक्सोबिन क्याप्सुल र 34 वटा एन्टेन ट्याब्लेट फेला पारेको छ। पुलिसले आरोपी विरुद्ध सिक्किम एन्टी ड्रग एक्ट अन्तर्गत मुद्दा दर्ता गरेर केरकार गरिरहेको छ। जीटीए चुनावमा आफ्नो जित भएको खण्डमा प्रथम जीटीए सभा सत्रमा नै गोर्खाल्यान्ड गठनको लागि केन्द्र र राज्य सरकारलाई प्रस्ताव पठाउने निर्णय लिने घोषणा गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। यसरी नै Regional Subordinate Staff Selection Board, Regional SSC, Regional College Service कमिसनको स्थापना, एम्प्लोइमेन्ट एक्सचेन्ज अफिसलाई सुचारू गराउन, टी सिन्को अनि पर्यटन विकासका कार्यालयहरूको स्थापनाका लागि पहल गर्ने, चिया अनि सिन्कोना बगानसित सम्बन्धित लामो समयदेखि थाँतीमा रहेका समस्याहरूको समाधान गर्न विशेष ध्यान दिने पनि पार्टीले आफ्नो चुनावी घोषणापत्रमा उल्लेख गरेको छ। यति मात्र होइन, पार्टीले आफ्नो घोषणापत्रमा जीटीएका कर्मचारीहरूदेखि एमएसके, एसएसके, प्राथमिक पाठशाला, उच्च विद्यालयहरूमा कार्यरत भोलन्टियर शिक्षक शिक्षिका, आईसीडीएस, आशाकर्मी, नगरपालिकाका अस्थायी कर्मचारीहरूलाई स्थायी गराउने यस्ता वाचाहरू पनि गरेको छ। आफ्नो 35 सूत्रीय यस चुनावी घोषणापत्रमा पार्टीले पञ्चायत चुनाव गराउनमा पहल गर्ने, आन्दोलनकालको बिजुलीको बिल माफीको लागि गम्भीरतापूर्ण सरकारसित कुरा गर्ने पनि बताएको छ। राज्यमा कोरोना पुनः बल्झिएको छ। आज दुईजना कोरोना संक्रमित रोगी देखा परेका छन्। केही महिनासम्म कोरोना मुक्त बनेको सिक्किम राज्यमा पुनः कोरोना संक्रमित रोगीहरू देखा पर्न थालेका छन्। आज राज्यमा दुईजना कोरोना संक्रमित रोगी फेला परेको राज्यको स्वास्थ्य विभागद्वारा जारी गरिएको रिपोर्टमा उल्लेख गरिएको छ। विभागले जानकारी गराएको कोरोनाको आँकडा अनुसार हाल राज्यमा 11 जना कोरोना रोगीहरू उपचाराधीन रहेका छन्। स्वास्थ्य विभागले जानकारी गराए अनुसार हिजो कुल 128 जनाले कोरोनाको जाँच गरेका थिए, जसमा दुईजनाको रिपोर्ट पोजिटिभ आएको हो। अहिलेसम्म राज्यमा 37,966 जना यस रोगलाई जितेर स्वास्थ्य लाभ गरिसकेका छन् भने वर्ष 2020 देखि अहिलेसम्म 39,177 जना कोरोना संक्रमित बनिसकेका छन्। हालसम्म यस रोगको कारण मृत्यु हुनेको संख्या 453 पुगेको छ।
हवस् त, आजलाई यति नै। भोलि फेरि विविध समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् हाम्रो वार्ता।